नमस्कार। सामाजिक विकृति विरुद्ध निरन्तर खबरदारी, सत्यको नजिक पुगेर वास्तविकता खोतल्ने हाम्रो प्रयास कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्यप्रसाद धमला। दर्शकवृन्द, नेपाल मात्रै यस्तो देश हो जहाँ नागरिक र देशको अवस्था कहिले फेरिन्न, तर बारम्बार व्यवस्था फेरिन्छन्। त्यो पनि नेता, कार्यकर्ता अनि आसेपासेलाई पद प्रतिष्ठा अनि पैसाका लागि। राणा शासन, जहानिया राजतन्त्र, पञ्चायत, बहुदल जस्ता व्यवस्था फेरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यास गरिरहेका तपाईँ हामी जस्ता गरिखाने र हुँदाखानेहरू अहिलेसम्म पनि उस्तै अभाव दबावमा बाँचिरहेका छौँ। बेरोजगारीको पीडा दिनमै 3000 बढीले देश छाडिरहेका छन्। उच्च शिक्षाका नाममा युरोप, अमेरिका, अस्ट्रेलिया छिरेर कमाउन मरिहत्ते गर्नुपर्ने गरिरहेका नेपाली युवाहरूको जमात पनि निकै ठुलो छ। देशमै केही गरौँ भन्दै गरिखाने बनेका व्यवसायीहरू समेत अहिले जताततैबाट चेपुवामा परेका छन्। विदेशबाट सामान ल्याउँदा भन्सार नाकामै 10-20 दिन सामान थन्किन्छ। बल्ल तल्ल भन्सारबाट जाँचपास लियो, कन्टेनरवालाको ठगी धन्दा सुरु हुन्छ। भन्सारमा दुःख दिने सरकारले कन्टेनरवालाबाट मनोमानी रूपमा लाखौँ भाडा लिएर ठगी गरेको देख्दै देख्दैन। बिचौलिया राज चलाउनेहरूको मतियार बनेर गरिखाने आम नागरिकको हक हितमा कहिलेसम्म चुइक्क नबोल्ने सरकार। जनताले जनमुखी शासकको खोजी गरिरहँदा देशलाई समृद्ध, सबल र नागरिकलाई खुसी सुखी बनाउने आश्वासन बाँडेर उदाएको पूर्व सञ्चारकर्मी रवि लामिछानेको पार्टीको क्रेज अनि पुराना नेतामा पैदा भएको भयको विषयमा केन्द्रित हुनेछ आजको निगरानी। पूर्व सञ्चारकर्मी रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले स्थापनाको एक वर्ष पुरा गर्दै गर्दा यो दल पनि पुरानै दलदलमा फस्छ या नयाँ केही गर्छ भन्ने चासो थप बढेको छ। रविसँगै रासोपाको चिन्ता गर्नेहरूसँगै चर्चा र फन्डाको नायकले केही गर्न नसक्ने ठोकुवा गर्ने जमात पनि उस्तै सक्रिय छ। रविको क्रेजमा झाँगिँदै गरेको रासोपा र विवादका बीच बितेको एक वर्षले नेपाली राजनीतिलाई भने गतिशील र तरङ्गित बनाएको छ।
पत्रकारितादेखि राजनीतिसम्मै चर्चा र फन्डा। 2084 सालको चुनावमा पहिलो बन्ला त रासोपा। करिब 7 वर्षे पत्रकारिताको चर्चा र फन्डा चटक्कै छाडेर रवि लामिछाने 2079 साल असार 7 गते राजनीतिमा होमिँदै गर्दा धेरैले सोचेका थिए पत्रकारिता जस्तो सफल होलान् कि असफल। यो आम जिज्ञासालाई राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा गठनको 6 महिना पुग्दा नपुग्दै जनमतबाट जवाब फर्काए रविले। अर्थात् गत मङ्सिरको निर्वाचनबाट रवि नेतृत्वको रासोपा प्रतिनिधि सभामा 13 समानुपातिक र 8 प्रत्यक्ष गरी 21 सांसदसहित चौथो दल बन्यो। पार्टी स्थापनाको 6 महिनामै रासोपाले सत्ताको स्वाद चाख्ने अवसर पायो। पार्टी सभापति लामिछानेको नेतृत्वमा रासोपा प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारमा सहभागी भए पनि लामो समय सत्ता यात्रामा सामेल हुन भने पाएन। सभापति लामिछानेको नागरिकता प्रकरणले उनको सांसद पद मात्रै गुमेन, रासोपा सरकारबाटै बाहिरियो। रासोपाले वैशाख 10 मा भएको प्रतिनिधि सभाको उपचुनावमा पनि जबरजस्त जित निकाल्दै चर्चा पायो। पार्टी सभापति लामिछानेले चितवन 2बाट उपचुनाव जित्दा काङ्ग्रेस छोडेर रासोपा प्रवेश गरेका डाक्टर स्वर्णिम बाग्लेले तनहुँ 2बाट चुनाव जितेर रासोपाको सिट संख्या 22 पुर्याए। पार्टी गठनको यति छोटो समयमै रासोपाले पाएको उचाइले सभापति लामिछानेलाई मक्ख बनाएको छ। यता अन्य दलका नेताहरू रविको पार्टी रासोपालाई राजनीतिक दल नभई काङ्ग्रेस एमालेको असन्तुष्टिको मत कब्जा गर्ने क्लबका रूपमा व्याख्या गरिरहेका छन्। रविको क्रेज नभई एमाले र काङ्ग्रेसभित्रको असन्तुष्टिले रविको समूह चम्किएको भए पनि दिगो नहुने कतिपय राजनीतिज्ञको मत छ।
पोलिटिक्स भने त भिजन हो, पोलिटिक्स भने त लामो गेम हो। भ्यालुज चाहिन्छ, सङ्गठन चाहिन्छ, नीति चाहिन्छ, दृष्टिकोण चाहिन्छ, त्यो केही पनि देखिरहेको छैन।
न्युज त आयो,
भर्खर ल्याउनु खोजेको थिएँ, त्यो पनि विवाद भयो, डकुमेन्ट भनेर रोकिरहेको छ होइन। त्यसैले आइरहेको छ, त्यो आएको एउटा शक्तिलाई नेगेटिभ कमेन्ट किन गर्ने होइन?
तर सङ्गठनिक हिसाबले चाहिँ उनीहरूकोमा जुन
नेगेटिभ कमेन्ट होइन, तपाईँले होइन के छ भने त्यो रासोपाको अर्गनाइजेसनको बेस भने असन्तोष हो। काङ्ग्रेस एमालेहरूप्रति होइन, यो मेजर पार्टीहरूप्रतिको असन्तोष उसको शक्ति हो। उसको आफ्नो शक्ति भनेको के भन्दाखेरि उसले आफूले आर्जन गरेको शक्ति उसको शक्ति होइन कि एमाले काङ्ग्रेसप्रतिको रोष यिनीहरूले गर्न सकेनन् भनेर ल यिनीहरूलाई जसरी भए नि पाठ सिकाउनुपर्छ भन्ने जुन एउटा सेन्टिमेन्ट छ नि र एउटा सेन्टिमेन्ट क्रिएट गरिदिएको छ नि, त्यसमा अब बाहिर शक्तिहरू पनि गेम के होला, किनभने अलिकति अस्थिर बनाउन च्यालेन्ज गर्ने एउटा फोर्स हुन्छ भने यसलाई पनि खेलाइहेरौँ भन्ने त लाग्यो होला।
भनेपछि रासोपाको मूल पुँजी चाहिँ के हो त?
एमाले र काङ्ग्रेसप्रतिको असन्तोष, त्यही हो पुँजी नै, त्यही हो। त्यसैले त्यो उसको आफूले आर्जन गरेको कुरा त होइन नि, यो त एमाले र काङ्ग्रेसको नालायकले यो यिनीहरूप्रतिको असन्तुष्टिले उत्पन्न भएको पुँजी हो। राजनीतिमा त्यस्तो पनि त्यो पुँजीलाई पनि तपाईँ प्रयोग गर्न सक्नुहुन्छ।
विगतमा सञ्चारकर्म गर्दा व्यवस्था, राजनीति र नेतालाई गरेको तीखो गाली अनि छिटपुट समस्यामा परेका नागरिकको आवाज बुलन्द गरेर हाई हाई कमाएका रवि क्रेजमा रासोपा चम्किएको आकलन गरिँदैछ। पार्टीमा चर्चा कमाएका परिचित अनुहार कोही नहुँदा नहुँदै प्राप्त जनमतले समेत यसलाई सही साबित गरिदिएको छ। तर उनै रवि सञ्चारकर्मीबाट उनैले सिकाएको गाली र आलोचनाको अभ्यास सहन नसकेर सञ्चार माध्यम विरुद्ध आगो ओकल्ने गरी रूपान्तरित भएका छन्। यता बहुदलीय शासन व्यवस्थाकै माध्यमबाट संसदको चौथो ठूलो दल बनेको रासोपा अहिले आएर शासन व्यवस्थाकै विपक्षमा उभिएको छ। स्थापनाको एक वर्ष पूरा हुने लाग्दा राष्ट्रिय स्वतन्त्र पार्टीले राजनीतिक दस्तावेज तयार पारेर नयाँ राजनीतिक बहस सुरु गराएको छ। यतिबेला मुलुक 2072 सालको संविधानमा टेकेर बहुदलीय गणतन्त्रात्मक शासन व्यवस्थामा रहेको छ। देशभरका प्रत्यक्षतर्फ 165 निर्वाचन क्षेत्रका सांसद र समानुपातिकमा 110 सांसद गरी 275 सांसदको प्रतिनिधि सभा सदस्य रहने व्यवस्था छ। निर्वाचित भएर आएका विभिन्न पार्टीका सांसदले प्रधानमन्त्री बन्न पहिलो पार्टीको संसदीय दलको नेता बन्नुपर्ने र त्यसपछि मात्रै बहुमत सांसद जुटाएर प्रधानमन्त्री बन्न सक्ने प्रावधान गरेको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टी प्रत्यक्ष भोटिङका माध्यमबाट प्रधानमन्त्री पाउने व्यवस्थाको पक्षमा उभिएको छ। रविकै क्रेजका कारण रासोपा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको परिकल्पना मार्फत सत्ता एकात्मक बनाउने खेलमा लागेको आरोप अन्य राजनीतिज्ञहरूले लगाउन थालेका छन्।
जहाँसम्म प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कुरा छ अथवा राष्ट्रपतिको कुरा छ, हाम्रो देशमा त्यो भनेको एउटा तानाशाह जन्माउने प्रयास गर्नु हो, हैन। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्नु त्यो अनकन्ट्रोल हुन्छ, प्रत्यक्ष निर्वाचित राष्ट्रपति भन्नु पनि त्यो झन् महा अनकन्ट्रोल हुन्छ। त्यस कारणले चाहिँ यो हाम्रो जस्तो देशमा संसदीय परिपाटी त्यो पनि चाहिँ 47 सालको संविधानले जुन परिकल्पना गरेको छ, जसमा प्रधानमन्त्री छान्ने, प्रतिपक्षी दलको नेता आदि इत्यादि यी जुन परिपाटी छ त्यो नै सबभन्दा नै उपयुक्त नै हुन्छ जहाँसम्म शासकीय स्वरूपको छ। र यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिँ पटक्कै सुहाउँदैन। अहिले नेपाली जनताले चाहेको त के भनेदेखि एउटा निष्ठावान राजनीतिज्ञ प्रधानमन्त्री होस्, एउटा चाहिँ कसैले पनि भ्रष्टाचारको बारेमा उसलाई अमलो ठडाउन नसकोस्, ऊ चाहिँ एउटा शुद्ध चरित्रको भएदेखि भने चाहिँ उसका मन्त्रीमण्डल पनि त्यही प्रकारका रहन्, अनि स्वतः तन्त्र चाहिँ सबै चाहिँ तलसम्म पनि जान्छ, अनि सांसदहरू पनि हुन्छन्। आज त एउटा सांसद हुनको निमित्त पनि चाहिँ खरिद बिक्रीबाट चाहिँ टिकट पाउने, अनि त्यो सांसद हुनको निमित्त उसले चाहिँ करोडौँ रुपियाँ खर्च गर्ने, त्यति मात्र होइन, तपाईँको चाहिँ ती नै चाहिँ राजसभाकै कुरा गर्ने हो भने पनि चाहिँ तपाईँको चाहिँ एउटा सांसदले मन्त्री हुनको निमित्त 2-3 करोड रुपियाँ चाहिँ घुस खुवाउनु पर्यो भनेर चाहिँ आइरहेको अवस्थामा यही नयाँ पार्टीकै कुरा गर्दाखेरि भने चाहिँ भ्रष्टाचार कुन तहसम्म पुगिसकेको छ, होइन। त्यस कारणले चाहिँ यो देशमा जुन रोग लागेको छ नि, यो भ्रष्टाचारी रूपी रोग, त्यसको चाहिँ जड नै अहिलेको संविधान हो। यसमा जाना तेना चाहिँ औषधि उपचार गरेर हुँदैन, समष्टिगत रूपमा नै आमूल परिवर्तन गर्नु पनि आवश्यक छ।
हुन त अहिले नै रासोपाले तयार पार्ने राजनीतिक दस्तावेज कार्यान्वयन हुने अवस्था भने छैन। तत्कालीन समयमा माओवादीले प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको व्यवस्थाको पक्षमा भन्दै आफूलाई केवल चर्चा र बहसमा ल्याए जस्तै अवस्थामा रासोपा र रवि लामिछाने छन्। रविको महत्वाकांक्षामा अघि सारिएको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको एजेन्डा लागू हुन पहिलो कुरा त संसदमा 2/3 सांसद आवश्यक पर्छ। यसका लागि 21 सिटका साथ संसदमा उभिएको रासोपा अन्य विचार सिद्धान्त मिल्ने दलको 2/3 चाहिने भएकाले यो एजेन्डा तत्कालका लागि चर्चा र फण्डामा मात्रै सीमित हुनेछ। अहिलेको जनमत र क्रेजबाट मक्ख रवि र उनको पार्टी रासोपा यतिबेला सरकार बाहिर रहेर मिसन 2084मा लागेको छ। आगामी आम निर्वाचनमा 2/3 मत ल्याउने दाबी समेत यो दलका नेताहरूले गरिरहेका छन्।
नेपाली जनताले हामी जाने बाटो सहज देखाइदिएका छन्। सहजै 84मा राष्ट्रिय स्वतन्त्र पार्टीको अवस्था के हुन्छ भन्ने कुरा घर घरमा आम जनताले अनुमान गरिसकेका छन्। तर त्यो अनुमानलाई बाधा पुर्याउनको निमित्त अहिलेदेखि नै जुन प्रयासहरू चलेको छ त्यो प्रयासबाट चनाखो हुँदै जानुपर्ने हुन्छ। त्यसकारणले हामीमाथि हुने प्रहारहरूको हामीले सामना गर्नै पर्ने हुन्छ।
त्यसो त एक वर्षको अवधिमा रासोपा र रवि बारम्बार आलोचना र विवादको शिकार हुनु पर्यो।
पार्टी गठन भएको एक वर्षसम्म पनि पार्टीको वैचारिक र सैद्धान्तिक कार्यदिशामाथिको अन्यौलता चिर्न नसकेको भन्दै अहिले रासोपाको आलोचना भइरहेको छ। एकातिर राजनीतिक उपलब्धिको रमझम र अर्कोतिर विवादको झमेला, खुसी उन्माद, चर्चा फण्डा र विवादका बीच रासोपाले एक वर्ष पार गरेको छ। गत फागुनमा भएको राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनमा ढुल मूल्य नीति लिएको आरोप रासोपामाथि छ। यस्तै उपनिर्वाचन अघि 2.5 करोड रुपैयाँको काण्डले रासोपामा हलचल मचायो। मन्त्रीका लागि लामिछानेको कोर टिमले 2.5 करोड मागेको भन्दै समानुपातिक सांसद ढाका कुमार श्रेष्ठले मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग गरेको कुराकानी सार्वजनिक भएपछि ढाका पार्टीबाट निष्कासित भए। अहिले उनको ठाउँमा बिन्देवासिनी कांसाकार सांसद बनेकी छन्। काण्ड र फण्डाको प्राय जस्तै बनेका रवि र उनको दल रासोपाको भविष्यबारे चिन्ता गर्ने एउटा समूह अहिले पनि सक्रिय हुँदा केहीले भने रविलाई योजना र सिद्धान्तविहीन फण्डा र चर्चाको नायक भन्दै आलोचना गरिरहेका छन्। पुरा भयो रासोपा स्थापनाको एक वर्ष, विवादमा रवि, कहिलेसम्म चर्चा र फण्डा?
रविसँग विचार मिल्ने सबै एक ठाउँमा उभिनुपर्ने आवाज उठ्दै गर्दा उनको पार्टी रासोपामा चर्चित समाजमा केही योगदान गरेकाहरू जोडिने क्रम बढेको छ। रविको एक्लो क्रेजसँगै विस्तार हुँदै गरेको रासोपाले देशमा सबल पद्धति अनि जनतामा विकास र समृद्धिको खुसी बाँड्न सक्ला नसक्ला परीक्षण बाँकी नै छ। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। कुनै समय थियो टेलिभिजन कार्यक्रम मार्फत कस्तो विषय पस्केलान्, कुन नेता कर्मचारी कसलाई गाली गर्लान् भनेर धैर्यताका साथ कुर्ने समय। अहिले रविको विगत फेरिएको छ। चुनावको मुखैमा राष्ट्रिय स्वतन्त्र पार्टी गठन गरेर पहिलो प्रयासमै 21 सिट र उपचुनाव मार्फत थप 1 सिटसहित संसद छिरेका रवि अनि उनको पार्टी रासोपा अहिले चासो र चिन्ता बनेको छ। विगतका नेता र पार्टीका लागि चिन्ता बनेको रवि र उनको पार्टी देशमै केही गरौँ, सबल पद्धति बनोस्, विकास र समृद्धि होस् भन्नेहरूका लागि चासो बनेका छन्। रविको क्रेजले समाजमा स्थापित कैयन व्यक्तिले रासोपा रोज्दा बालेन र हर्कले के गर्लान् भन्ने बहस नै सुरु भएको छ।
मिसन 2084मा सक्रिय बन्दै रविको पार्टी रासोपा, 2 लाख हाराहारी सदस्य, पार्टी प्रवेशमा प्रतिस्पर्धा। छोटो समयको सत्ता स्वाद चाखेर बाहिरिएको पूर्व सञ्चारकर्मी रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी आक्रामक रूपमा संगठन विस्तारमा होमिएको छ। आफ्नै गल्तीका कारण सत्ताबाट प्रतिपक्षी बन्नु परेको पश्चाताप गर्न कति पनि तयार नदेखिने पार्टी सभापति रवि आगामी 2084 सालको निर्वाचनबाट बहुमत ल्याउने रटान लगाइरहेका छन्। पार्टी स्थापनाको एक वर्षमै रासोपाले 2 लाखको हाराहारीमा सदस्य बनाएको छ। यो क्रम अहिले पनि जारी छ। गत शुक्रबार अर्थात् रासोपा पार्टी स्थापना दिवसका दिन नेपालको बैंकिङ क्षेत्रमा 30 वर्ष लामो अनुभव लिएका चर्चित बैंकर अनिल केसरी शाह समेत रासोपामा प्रवेश गरे। रासोपा प्रवेश गरे लगत्तै सभापति लामिछानेले केसरीलाई प्रशिक्षण विभाग प्रमुख नियुक्त गरेका थिए। केसरीले आफ्नो अनुभवको सदुपयोग हुने देखेर रासोपामा प्रवेश गरेको दावी गरे।
आज म यहाँ किन आएँ र किन उभिएँ भनेर छोटोमा म भन्न चाहन्छु। मैले 31 वर्ष ब्याङ्किङ सिद्धाइसकेपछि मैले एउटा उद्देश्य लिएर अगाडि बढेको थिएँ, नेतृत्वको विकास। किनभनेदेखि आज हेर्नुहुन्छ भनेदेखि देशमा कुनै चिजको अभाव छ भने नेतृत्वको अभाव छ। त्यो कारणले गर्दाखेरि नेतृत्वको विकास कसरी गर्ने हरेक क्षेत्रमा भनेर अगाडि बढ्दाखेरि यहाँ हाम्रो स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीसँग पनि धेरै बहस भयो र बहस हुँदाखेरि मैले के पाएँ भने उहाँहरूको सोच र मेरो सोच एकदम मिलेको पाएँ। आउने दिनहरूमा जो पनि राष्ट्रिय स्वतन्त्र पार्टीको म एउटा अङ्ग बन्न चाहन्छु, चुनाव लड्न चाहन्छु या पार्टीमा कसरी हुन्छ म सहभागी भएर अगाडि बढ्न चाहन्छु भन्नेलाई चाहिँ नेतृत्व के हो, नेतृत्व कसरी गर्ने हो र हामीले हाम्रो ठाउँमा, हाम्रो गाउँमा, हाम्रो समाजमा, हाम्रो देशमा नेतृत्वको विकासबाट सकारात्मक प्रभाव कसरी गर्ने हो। म आह्वान गर्छु, मलाई पनि लागेको थियो कि पोलिटिकल पार्टीमा लागिन्छ, यसरी गरिन्छ भनेर। म किन आएँ त? मेरो विशेषता भनेको नेतृत्वको विकास गर्नलाई म नेपालीलाई कसरी अगाडि बढाउँ सबै क्षेत्रमा भन्दाखेरि यहाँ चाहिँ जुन मेरो सिप छ त्यो सिप चाहिँ साँच्चै नै मैले प्रयोग गर्न सक्छु भन्ने मलाई लागेको भएर म आज यहाँ आएको छु। सुरुवात हो, म जहिले पनि भन्छु नि, प्रवेश भनेको यो फिनिसिङ लाइन होइन, मेरो यो पार्टीको प्रवेश भनेको यो सुरुवात हो। आउने दिनहरूमा हेर्नुहोस्, यहाँहरू यहाँ हुनुहुन्छ, म छु, केही राम्रो गऱ्यो भने वाह वाह भनिदिनु होला, नराम्रो गऱ्यो भने सचेत गरिदिनु होला।
सत्ता र सरकारको स्वाद लिइसकेको रासोपा यति बेला मिसन 84को अभियानमा छ। मिसन 84को चुनावमा बहुमत सहितको सरकार बनाउने अभियान सफल पार्न रासोपाले संगठन विस्तार र चर्चित अनुहारलाई पार्टीमा समेट्ने प्रयास जारी राखेको छ। गत वैशाखमा सभापति लामिछानेले नेपाली काङ्ग्रेसमा 10 वर्ष सक्रिय राजनीति गरेर अर्थविदको छवि बनाएका स्वर्णिम वाग्लेलाई पार्टी प्रवेश गराएका थिए। वाग्ले त तनहुँ 1बाट वैशाख 10को उपचुनाव जितेर संसदमै पुगेका छन्। चर्चा र फण्डाकै माहिर खेलाडी मानिने नेपाल प्रहरीका पूर्व डीआईजी रमेश खरेल समेत वैशाखको उपनिर्वाचनमा रविकै पार्टीबाट चुनाव लडे पनि 12-2मा जसपा अध्यक्ष उपेन्द्र यादवसँग नमिठो हार बेहोर्न बाध्य भएर शान्त बसेका छन्। यता पार्टी स्थापनाको वर्षदिनको उत्सव कार्यक्रम मार्फत पार्टी सभापति रविले जनश्रमदान अभियानका नायक बनेका धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राई र काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहलाई रासोपामा आउन आह्वान समेत गरेका छन्। छोटो अवधिमा पार्टीलाई संसदको चौथो ठूलो दल बनाएका उनले पुराना राजनीतिक दलबाट चिन्तित बनेकाहरूको गन्तव्य नै रासोपा रहेको दावी गरेका छन्।
अत्यन्त सकारात्मक, अत्यन्त ऊर्जावान, नेपाली जनताले एउटा आशा र भरोसाका रूपमा हेरेको यात्राको रूपमा मैले पाएको छु। सुरुवात गर्दाखेरि हामीलाई विश्वास त थियो, तर त्यो विश्वास मतमा बदलिन्छ कि बदलिँदैन भन्ने कुराको त्यति धेरै हेक्का थिएन। समाजले परिवर्तन खोजेको छ भन्ने कुराको जानकारी त विभिन्न माध्यमबाट हामीलाई थियो, तर साँच्चै नै समाज अब चाहिँ परिवर्तनका लागि तयारै भएको हो र त्यो तयार भएको कुरा मतपत्रबाट नै जाहेर गर्छ भन्ने कुराको चाहिँ एउटा स्पष्ट सङ्केत हाम्रो भाषामा घन्टी बजि नै सकेको छ। त्यसले गर्दा यो एक वर्षको यात्रा अत्यन्त सौहार्दपूर्ण रह्यो। यसलाई अत्यन्त सकारात्मक रूपमा हेरेको जानकारी गराउँछु। त्यस्तो साथीहरूलाई त्यस्तो हामीले जोड्न सके त यो त असाध्यै राम्रो हुन्थ्यो। त्यो त हाम्रो चाहना छँदैछ। अब त्यो चाहना अनुरूप अन्य साथीहरूले पनि त्यसै गरी सोचिदिनु भयो भने हामी त हाम्रो तर्फबाट त 100% हामी सकारात्मक छँदैछौँ नि। सम्बन्धका हिसाबले पनि हाम्रो अत्यन्त सौहार्दपूर्ण सम्बन्ध छ। उहाँहरूको कामका हिसाबले पनि मैले त निरन्तर रूपमा उहाँहरूको कामको प्रशंसा गरेकै छु। चुनाव लड्दाखेरि सघाएदेखि अहिलेसम्म पनि निरन्तर उहाँको राम्रो कामको सघाउने काममा निरन्तरता दिएकै जस्तो लाग्छ मलाई।
छोटो समयमै प्राप्त सफलताले रासोपामा अन्य क्षेत्रमा चर्चा कमाएकाहरू समेत आकर्षित देखिएका छन्। रवि समाजमा राम्रो छाप परेकाहरूलाई पार्टीमा सामेल गराएर आगामी निर्वाचनमा ठूलो मत तान्ने रणनीतिमा छन्। रवि सभापति रहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको क्रेजले ठूलो राजनीतिक दलका नेता तनावमा छन्। रासोपा पार्टी स्थापनाको वर्षगाँठको अवसरमा प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली, काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्का, पूर्व प्रधानमन्त्री द्वय बाबुराम भट्टराई र माधव कुमार नेपाल, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन लगायत सबै राजनीतिक दलका शीर्ष नेता घण्टी घरमा सहभागी भएको माहौलले समेत रविको क्रेज र पुराना नेता अनि पार्टीमा पलाएको भय अभिव्यक्त गरेको छ। पुराना नेतामा भय र युवा मतदातामा उत्साह भर्दै गरेका रवि आफ्नै शुभचिन्तकबाट भने चिन्तित छन्। रासोपाका नेता कार्यकर्ताहरू सामाजिक सञ्जालमा उग्र बनेको, उश्रृङ्खल टीका टिप्पणी र गाली गलोजमा उत्रिएको भनेर आलोचना भइरहँदा रविले समर्थकको जथाभावी टिप्पणी गर्दा नेताहरूलाई पनि अप्ठ्यारो पर्ने भन्दै सामाजिक सञ्जालमा गाली गलोजमा नउत्रिन आग्रह नै गरेका छन्।
हामीमाथि एकदमै धेरै आरोप छ। हाम्रा समर्थकहरू, हाम्रा सदस्यहरू सामाजिक सञ्जालमा असहिष्णु छन्, असाध्यै धेरै गाली गलोज गर्छन् भनेर एउटा आरोप लागेको छ। अब त्यो आरोप खपेर बस्न मिल्दैन। एउटा राजनीतिक दलका रूपमा समर्थकहरूले जे मन लाग्यो त्यही भनिरहँदाखेरि त्यो दलका नेताहरूलाई त्यसको असर पर्छ। यो कुरा माया गर्नुहुने, समर्थन गर्ने तपाईँ साथीहरूको अगाडि नभने मैले कसका अगाडि भन्ने? मैले तपाईँहरूलाई यति बिन्ती नगरे म कसका अगाडि बिन्ती गर्ने? पार्टी सभापतिका हिसाबले म फेरि पनि तपाईँहरू मार्फत सबैलाई भन्न चाहन्छु, आएका गाली आलोचनाहरूलाई त्योभन्दा तल गएर गाली गर्नु हुँदैन।
बालेन र हर्कलाई पार्टीमा जोड्न सके पार्टी थप बलियो हुने आकलन गरिरहेका रविले यसका अलावा समाजमा स्थापित व्यक्तिलाई समेटेर पार्टीको आकार कसरी बढाउलान्, रवि अनि रासोपाको क्रेज र पुराना दलका नेतालाई बजाएको घन्टी क्षणिक हुन्छ वा दिगो, यसको परीक्षणका लागि भने 4 वर्ष पर्खिनुपर्ने हुन्छ। दिन प्रतिदिन बढ्दै रवि र घन्टीको क्रेज, हर्क र बालेनले गर्लान् त पार्टी प्रवेश?
कहिले धरानका मेयर हर्ककै जनश्रमदानको मोडल अपनाउँछन् रवि। राजनीतिमा होमिएपछि विवाद र चर्चा उनका लागि सामान्य जस्तै बनेको छ। रासोपा आफ्नै कारणले मात्र पराजित हुने भन्दै अरूले हराउन नसक्ने दावी गर्ने रविले सामाजिक सञ्जालमा गाली गलौज नगर्न नेता कार्यकर्ता शुभचिन्तकलाई आग्रह गर्नुपर्ने अवस्था आएको छ। विगतका दल र नेताले त रविको फन्डा लामो नहुने दावी गरिरहेका छन्।
2084 को चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई पहिलो बनाउने अभियानमा उनै रवि छन्। आफ्नै क्रेजका कारण प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको एजेन्डामा हौसिएका रवि र रासोपा क्षणिक बन्छन् या दिगो, चासोका साथ प्रतीक्षा भइरहेको छ। आजलाई बिदा भयौँ। तपाईँसँग कुनै सूचना, जानकारी र सुझाव भएमा हामीलाई टिपाउन वा पठाउन नभुल्नुहोला। हामी निरन्तर निगरानीमा छौँ। नमस्कार।